नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा हामी प्रत्येक दिन बिहानी विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा हाम्रो कार्यक्रममा कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ कञ्चनपुर स्थित होली फ्यामिली इङ्ग्लिस मिडियम स्कुलका प्रिन्सिपल नारायण दत्त भट्ट। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद सर, नमस्कार।
स्वागत छ फेरि।
Thank you sir.
सरको बिहानी सर्वप्रथम कसरी बित्ने गर्दछ, हामी यहीँबाट सुरु गरौँ।
बिहानी 3 बजे उठ्छु, आफ्नो नित्यक्रम गरिसकेपछि अब फेरि दैनिक पाठ योजनाहरू के के छन् माइन्ड मेक गरेर स्नान गरेर अनि 6 बजे स्कुलतिर गइहाल्छु।
यो होली फ्यामिली इङ्ग्लिस मिडियम स्कुल जो कञ्चनपुरमा छ, यसको कुरा गर्दाखेरि यहाँले कहिले स्थापना गर्नुभयो, योसँगको सम्बन्ध अब सरकोले स्थापना गरेको स्कुल कसरी सम्झन चाहनुहुन्छ?
यसको धन्यवाद सर। होली फ्यामिली स्कुल 2057 सालमा स्थापना भएको हो।
हजुर।
यो धेरै यस ठाउँमा इङ्ग्लिस मिडियमबाट पढ्न चाहने बालबालिकाहरू र अभिभावकहरूको यो मागको आधारमा यो स्थापना गरिएको हो। र यसको संस्थापक चाहिँ धेरै एउटा भनौँ न उहाँ एजुकेसनल साइकोलोजी र कग्नेटिभ साइकोलोजीमा प्रबुद्ध हुनुहुन्छ र उहाँले आफ्नो अहोरात्रि खटेर यस विद्यालयको स्थापना गर्नुभएको हो। यो विद्यालयमा उहाँले जाने मैत्रीपूर्ण प्रविधि र प्रतिस्पर्धामा आधारित जनशक्तिहरू उत्पादन गर्ने एउटा हाम्रो होली फ्यामिलीको यो पपुलर भएको अनुरोध गर्दछु।
जस्तो सरले मैत्रीपूर्ण प्रविधिमा आधारित स्कुल भन्नुभयो, जस्तो प्रविधिलाई आत्मसात अथवा यसको प्रविधिबाट शिक्षण गर्ने सोच यहाँलाई कसरी कहाँबाट आयो सुरुमा?
यो हामीलाई यो पहिले त हामीले हाम्रो पाठ्यपुस्तक पाठ्यक्रम निर्माण विकास केन्द्रको पनि हाम्रा शिक्षकहरूलाई केही निर्देशिका प्राप्त भएको छ र स्वयं मैले सरकारी स्कुलमा म टिचर हुँदाखेरि यसबाट नै पढाउँदा अनि प्रविधि मैत्रीपूर्ण प्रयोग गर्दाखेरि अनि शिक्षाको गुणस्तर हाई हुन्छ भन्ने कुरा मैले पनि बुझेको थिएँ।
हजुर। जस्तो प्रविधि मैत्री शिक्षण अभ्यासले चाहिँ विद्यार्थीहरूमा आएको परिवर्तनले चाहिँ यहाँले कसरी भोग्नुभयो, यहाँको भोगाइ कस्तो रहेको छ त्यो सम्बन्धी चाहिँ?
प्रविधि मैत्रीपूर्ण विधिबाट बालबालिकाहरू लर्निङ आउटकम्स भएको मैले देखेको छु।
हजुर।
र केही लर्निङ बाई डुइङ र अथवा डुइङ बाई लर्निङको आधारमा दुईटैको सम्मिश्रण गरेर बालबालिकाहरूमा सिकाइ उपलब्ध हुने प्रष्ट देखिएको छ।
जस्तो यही प्रविधि सम्बन्धमा यहाँले भर्खर सम्मान पनि प्राप्त गर्नुभएको छ, यो सम्मानको बारेमा केही यहाँले जानकारी दिन सक्नुहुन्छ?
धन्यवाद सर। हाम्रो विद्यालयमा विद्यालय व्यवस्था यो संस्थापक भूपाल सिंह विष्टज्यूले अत्यन्तै शैक्षिक सामग्रीहरूको व्यवस्था गरी अनि यसमा इङ्ग्लिस ल्याबको पनि हाम्रो शिक्षकहरू अङ्ग्रेजीका शिक्षकहरूले इङ्ग्लिस ल्याबको पनि स्थापना गरेका छ। त्यहाँ साइन्सको ल्याब छ, म्याथमेटिक्सको ल्याब छ र अन्य शिक्षक मित्रहरूले पनि लाइफ स्किलको माध्यमबाट शिक्षा दिने व्यवस्था गरिएको छ। यसै उसले यो अर्को कुरा एक त यो शैक्षिक गुणस्तरमा अगाडि बढ्नाले हामीलाई एउटा संस्थाले चन्द्रलोक प्रतिष्ठानले हामीलाई सम्मान गरेको छ भने अर्को यता हाम्रो के एउटा प्रसिद्धि कमाएको छ विद्यालयले भने खेलकुद जगत।
हजुर।
त्यहाँ हजुरको खेलकुदको मैदान बृहत मैदानको व्यवस्था भएको छ र यो खेलकुदको मैदानमा विद्यार्थीहरूलाई हामीले खास गरेर स्पेसली दुईटा खेलकुदमा हाम्रो विद्यालयका विद्यार्थी र नजिकका बालबालिकाहरू त्यस विद्यालयको केसमेन्ट एरियाभित्रका बालबालिकाहरूले दुईटा खेलमा स्थानीय स्तरदेखि लिएर अन्तर्राष्ट्रियसम्म ख्याति प्राप्त गरेको छ।
हजुर।
जस्तै ती खेलहरू हुन् क्रिकेट। क्रिकेट खेलको हाम्रो संस्थापक हाम्रो भूपाल सिंह विष्ट चाहिँ आफै क्रिकेटर हो र त्यसपछि शिक्षकहरू पनि क्रिकेटर छन् र अनि त्यहाँ क्रिकेटमा स्थानीय स्तरदेखि प्रदेशदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा भर्खरै खेलेर आएको हाम्रो बालबालिकाले हाम्रो विद्यालयको नाम प्रसिद्धि गरेको छ र राष्ट्रिय स्तरको प्रशिक्षकको रूपमा हाम्रो एउटा गुरु हुनुहुन्छ सन्तोष भट्ट सर हुनुहुन्छ, उहाँ चाहिँ नि शिक्षण गर्नुहुन्छ।
हजुर। हजुर।
र हामीसँग बलिङ मसिनहरू छन् र नेटका व्यवस्थाहरू छन्। बेला बेलामा यो प्रतिस्पर्धा हरेक दिन चाहिँ खेलको निरन्तर क्रियाकलाप भइ नै राख्छ।
हजुर।
दोस्रो यो टाइकोन्डो डोजाङ, यो टाइकोन्डो डोजाङको हाम्रो नेपालको यो जुन केन्द्रीय स्तरमा नेपाल टाइकोन्डो डोजाङ समिति छ, यससँग आबद्ध भएर जिल्लाको कञ्चनपुर जिल्लाको समन्वय समितिसँग हामीले सम्पर्क राखी विद्यालयमा पनि हामीले टाइकोन्डो डोजाङको स्थापना गरेका छौँ, जसको नामै होली स्पोर्ट एकाडेमी छ।
हजुर। हजुर।
यसमा हाम्रो चाहिने गुरु गोविन्द थापा सर शिक्षण गराउनुहुन्छ। उहाँले पनि विभिन्न स्तरमा प्राइज विद्यार्थीहरूले स्थानीय, प्रादेशिक र राष्ट्रिय स्तरसम्म पनि पुरस्कार उपलब्ध गराउन सक्षम भएका हुनाले यो कुरा बाहिर देखिएको हुनाले हामीलाई यो हाम्रो मूल्याङ्कन भएको छ। साँच्चै नै भन्ने हो भने यो मूल्याङ्कन उत्पादकत्वको आधारमा जुन उत्पादकत्व त्यो प्रतिष्ठानले देखेको छ भने यसले हामीलाई सम्मान गरेको छ।
हजुर।
म हार्टली उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
जस्तो विद्यालयहरूमा खालि पढाइ अथवा किताबी शिक्षा बाहेक पनि अतिरिक्त क्रियाकलापहरू गर्नुपर्छ भन्ने यहाँको धारणा छ।
हजुर, यो sound health in sound mind भन्ने जुन उक्ति छ, अनि खेलको माध्यमबाट बालबालिकाहरू के हुँदो रहेछन् भने अनुशासन हुने रहेछन्, आफ्नो कामलाई समयमा गर्दा रहेछन् र स्वास्थ्य पहिले, फेरि शिक्षा, असल स्वास्थ्यको निर्माण गरिसकेपछि असल शिक्षाको एउटा चाहिँ सिर्जना हुनसक्छ भन्ने यो खेलले पनि बालबालिकाहरूलाई प्रदान गर्ने रहेछ।
हजुर। हजुर।
र यो त्यसै उसले विद्यार्थीहरूले पनि यसमा खेल जगतमा कमान्ड भए भनेपछि उनीहरूले केवल एउटा किताबी पुस्तकले मात्र ज्ञान हुनु रहेनछ र केही अनुशासनका कुराहरू खेल जगतमा पनि हुन्छन्, जसले गर्दा उनीहरू खेल खेल्छन् भने खेलाडीहरू विभिन्न कम्युनिकेसनको एउटा मौका पाउँछन्, संचारको माध्यममा जोडिएका हुन्छन्, योग्य गुरुहरूसँग जोडिएका हुन्छन्, असल गुरुसँग उनी चाहिँ कोचरहरू हुन्छन्, उनीसँग उहाँले पनि शिक्षा दिएको हुन्छ र प्रेरणा पाउँछन्। र हामीलाई क्लास टिचर विशेष शिक्षकहरूले शिक्षण गर्ने शिक्षकहरूले पनि यस्तो भन्थ्यो र रियली यो प्र्याक्टिकल्ली खेलकुदमा हामीले यसो पायौँ भने क्लासरुम टिचिङ पनि हाम्रो यसै किसिमबाट हुनुपर्छ भन्ने विद्यार्थीहरूको धारणा हामीले देखेका छौँ।
जस्तो प्रविधिमैत्री शिक्षाले चाहिँ पछिल्लो समय शिक्षामा सुधार ल्याएको छ भन्ने भनाइ पनि छ, तर मूल्य र नैतिकताको शिक्षामा चाहिँ कमी आएको छ भन्ने पनि भनाइ छ, असर परेको छ। यहाँको चाहिँ धारणा के छ यस विषयमा चाहिँ?
अब कम भएको छ यो सिचुएसनली, यसमा डिक्रिजिङ पनि नदेखिएको होइन, देखिएको छ।
हजुर।
तर जहाँ यो शिक्षण गर्ने कामकाज छ भने अवश्य अवसर र च्यालेन्ज त्यहाँहरू छन् र हाम्रो शिक्षकहरूले यो च्यालेन्जको सामना गर्ने हामीसँग शिक्षक छन्, किनभने उहाँहरूलाई पूर्ण सुविधा दिएको छ भने उहाँ अनुसन्धान विधि प्रयोग गर्छन्।
हजुर।
खेलाडीहरूको क्षेत्रमा खेलाडी सेन्टर्ड लर्निङ गराउँछन् भने टिचिङको क्षेत्रमा स्टुडेन्ट सेन्टर टिचिङ गराइरहेका छन्। केही यसका च्यालेन्जहरू छन्, यसको सामना गर्दै हामी चाहिँ प्रयास गरिरहेछौँ।
जस्तो यो प्रविधिमा आधारित शिक्षालाई चाहिँ अभिभावकहरूले कतिको महत्त्व दिइरहनु भएको छ र साथ सहयोग पनि छ उहाँहरूको?
हाम्रो अभिभावकहरूको पूर्ण सहयोग छ सर यसमा। जस्तै उहाँहरूले हामीले केही सही यो अङ्ग्रेजीको ल्याब नै खोल्नु पर्यो, ल्याङ्ग्वेज ल्याब खोल्नु पर्यो भने हाम्रो एकजना हरिश सिंह ठगुन्ना सर हुनुहुन्छ, इङ्ग्लिस पढाउनुहुन्छ, ल्याङ्ग्वेज ल्याबको उनले एउटा चाहिने धारणा ल्याउनु भयो र सहयोगी केही शैक्षिक सामग्रीहरू पनि अभिभावकहरू जुटाइदिने रहेछन्।
हजुर। हजुर।
र कम्प्युटरका कुराहरूमा जस्तै यहाँनिर के छ भने धेरै यो डिसएडभान्टेज एन्ड एडभान्टेज अफ होइन मोबाइलका कुराहरू पनि आए, आफैमा डिसएडभान्टेज छ र आफैमा एडभान्टेज पनि छ।
हजुर।
धेरै जसो गार्जियनहरूलाई हामी पटक पटकमा एडभान्टेज र डिसएडभान्टेजको बारेमा डिबेट गर्ने गर्छौँ स्कुलमा र यसको एसे राइटिङ गर्छौँ अनि डिबेटको कार्यक्रमहरू गर्छौँ अनि यसमा लेख्ने यति शब्द यति शब्द भन्ने कविताहरू आदि पनि हामीले प्रतिस्पर्धा प्रत्येक शुक्रबारलाई गर्छौँ र अनि हामी शुक्रबारमा भएको रिजल्टलाई तुरुन्तै विद्यार्थीलाई अवार्ड भएका विद्यार्थीहरूको फोटो खिची सो एकप्रति विद्यालयको नोटिस बोर्डमा राख्छौँ र एकप्रति गार्जेनलाई दिन्छौँ र त्यो गार्जेनलाई फेरि सम्बन्धित गार्जेनहरूलाई प्रमाणपत्र वितरण गर्नको लागि हामी प्रत्येक मङ्गलबारलाई गार्जेनहरू आउँछन्।
हजुर। हजुर
र कम्प्युटर चाहिने आजभोलि हाम्रो बच्चाहरू केही मोबाइलमा गुगल सर्च गरेर रिडिङ गरिरहेछन् र हामी पनि बसिरहेको छौँ। अब विश्वास भयो सर, नत्र यिनीहरू त गेम र यो जुन ड्याङ ड्याङ गर्ने खालको गेम हुन्छ यसमा बिजी थिए, आजभोलि सर्च गरेर केही पढिरहेछन् भन्ने कुराहरू हामीले भर्खरै पाएका छौँ।
हजुर।
यसबाट पनि एडभान्टेज नै पाएका छौँ।
जस्तो प्रविधि मैत्री शिक्षाको लागि चाहिँ शिक्षकहरूलाई दक्ष बनाउन चाहिँ के कस्तो कार्यहरू गर्नुभयो यहाँले?
ट्रेनिङ, सेमिनार र यस्ता विभिन्न किसिमका क्वेसनाइरहरू, तालिमका, गोष्ठीका, छलफलका विषयहरूमा उहाँहरूलाई हामी एक्सपर्टहरू बोलाएर, सम्बन्धित विषयका एक्सपर्टहरूलाई बोलाएर हामी महिना दिनमा एउटा हाम्रो संस्थापक भोपाल सिंह विष्टजीले के गर्नु स्थापना गरिदिनु भएको छ भने कि यो प्रत्येक हप्ताको रिपोर्ट ल्याउनुहोस्, 15 दिनको रिपोर्ट ल्याउनुहोस्, महिना दिनको रिपोर्ट ल्याउनुहोस् भनेर। यी रिपोर्टको आधारमा हामीले शिक्षकहरूले कति प्रगति गर्न सकियो त, बालकलाई हामीले कुन अवस्थामा पाएका हौँ, हप्ता दिनमा यसको प्रगति के भयो, 15 दिनमा के, महिनामा के भयो, त्यो एभरेजीको एभरेजी रह्यो भने के गर्ने, त्यो टिचरले चाहिने ल हामी योभन्दा पनि अर्को दक्ष प्राप्त भएको टिचर जिल्लामा हायर गरेर पनि हामी एक्सपर्टहरूबाट मद्दत मागेर पनि यो कामकाज गरिरहेछौँ। अहिले हाम्रो यस काममा असिस्ट म्यानेजर हाम्रो श्री महादेव प्रसाद भट्ट सर लागि पर्नु भएको छ कि एक्सपर्टहरूलाई ल्याएर महिनामा 2 दिन 3 दिन हायर गरेर एक्सपर्टहरू जिल्लामा छन् तिनलाई रिक्वेस्ट गरेर हामी विद्यालयमा ल्याउँछौँ र अनि उनीहरूबाट हामी यसो लर्निङ ट्रान्सफर्मेसनको क्रियाकलाप गर्ने गरेका छौँ।
जस्तो प्रविधि मैत्री शिक्षा यहाँले लागू गर्नुभयो भनेर भन्नुभयो, त्यसमा चाहिँ के कस्तो चिजहरू चाहिँ यहाँले लागू गर्नुभएको छ? जस्तो स्मार्ट बोर्ड, लर्निङ एप्सदेखि लिएर अन्य कुराहरूको कुरा गर्दाखेरि कसरी यहाँहरूले अध्ययन गराइरहनु भएको छ?
अहिले हाम्रा सुरुवातीहरू ल्याङ्ग्वेज ल्याब, गणितको ल्याब, साइन्सको ल्याब, लाइफ स्किल ल्याब आदिहरू स्थापना गऱ्यौँ। कम्प्युटरहरूको हामीले स्थापना गरेर स्मार्ट बोर्डबाट हामी हाम्रो अब भावी योजना राखे अहिलेबाट यो शैक्षिक सत्रबाट सुरु गर्ने अवस्थामा छ हामी स्मार्ट बोर्डहरू।
हजुर
र ओभरहेड प्रोजेक्टबाट प्रत्येक शिक्षकले पढाएको हुनुपर्ने।
हजुर।
यदि त्यो if he or C यदि कुनै शिक्षक शिक्षिका त्यसबाट पढाउन सक्षम हुँदैन भने उनलाई रेस्ट गरेर फेरि ब्रेक दिने र उहाँलाई सिकाइसकेपछि ओभरहेड प्रोजेक्टबाट पढाउनुहुन्छ।
जस्तो शिक्षक शिक्षिका र यहाँको सहकार्य अथवा अन्य सहयोगको कुरा गर्दाखेरि कसरी अगाडि बढिरहनु भएको छ त विद्यालयमा?
विद्यालयमा हामीलाई प्रोत्साहन जस्तै अब विद्यालयको गुणस्तरलाई अगाडि बढाउनुको निमित्त अभिभावकको सहयोग, शिक्षक स्टाफको सहयोग र हाम्रो चाहिने एक्सपर्टहरूको सहयोग हामीलाई मिलिरहेछ र हाम्रा प्रतिवेदनहरू पेस गरिरहेछौँ। जे जे कुराहरू हामीलाई समस्या परिरहेछन् भने हामीले साप्ताहिक रूपबाट, मासिक रूपबाट छलफल गरेर निष्कर्षमा पुग्छौँ र ती समस्याको समाधान गर्नलाई संस्थापकजीहरूले हामीलाई आइडिया प्रदान गर्नुहुन्छ।
जस्तो विद्यार्थीहरूको कुरा गर्दाखेरि विद्यार्थीहरूसँगको सहकार्य कस्तो रहेको छ विद्यालयको?
फ्रेन्डली बिहेभियर, मैत्रीपूर्ण टिचिङ लर्निङको हाम्रो उहाँ छ। हाम्रो यसको अर्को शब्दमा भन्दा नन भाइलेन्स टिचिङको सुरुवात गरेका छौँ हामीले त्यहाँ। यदि अब नन भाइलेन्स टिचिङ कसरी गर्ने, भाइलेन्स टिचिङ के हो, यसका दुर्गुणहरू के हुन् र नन भाइलेन्स टिचिङका फाइदाहरू के हुन्, यसबाट बालकमा पोजिटिभ एउटा सिकाइको वृद्धि हुने कुराहरू के छन् र यो भाइलेन्स टिचिङले गर्दाखेरि बालकको मानसिक अवस्थामा के के कुराहरू आउँछ भनेर चाहिने हामी एउटा चाहिने साइकोलोजीका शिक्षकहरू छन्, अनुभवी शिक्षकहरू छन्। अब आफैमा हाम्रो भोपाल सर फाउन्डर हाम्रा के छन् भने एउटा कग्नेटिभ साइकोलोजी र अनि एजुकेसनल साइकोलोजी, हालाकि उहाँले त्यो विषयमा पारङ्गत भयो भने उहाँमा त्यो गुण देखिएको छ, उहाँ यस्ता समस्याहरू समाधान गर्छन् र हामीले यसरी विद्यार्थीहरूलाई नन भाइलेन्स टिचिङ गर्ने, नन भाइलेन्स टिचिङ जसले गर्दैन भने हामी चाहिँ नि भाइलेन्स व्यवहार टिचरलाई गरिदिन्छौँ, तपाईँको अवस्था छैन भनिदिन्छौँ। यसरी यो नन भाइलेन्स टिचिङको हामीले अवस्था ल्याएका छौँ। टोलरेन्स टिचरहरू व्यवस्था गरेका छौँ कि कुनै बालबालिकाले होमवर्क गरेर ल्याएन भने त्यसलाई पिटिदिने, त्यसलाई सजाइदिने, मानसिक रूपमा ताडना गर्ने आदि आदि त कुराहरू हुन् बालकको मानसिक अवस्थामा अलि समस्या पर्ने खालका कुराहरू चाहिँ हामीले गर्न दिएका छैनौँ। बिहेभली यदि कसै कि विकर्स विद्यार्थीहरू छन् अथवा औसतका विद्यार्थीहरू छन्, कमजोर विद्यार्थीहरू छन्, युनिफर्ममा नआएका छन्, युनिफर्म सरसफाइ छैन भने उहाँलाई हामी भिन्नै लगेर काउन्सिलिङ गर्छौँ र उहाँको गार्जेनलाई हामी तुरुन्तै टेलिफोन गरेर यसो गरिदिनुहोस् भन्छौँ र बोलाउँछौँ। दुइटै गार्जेन र शिक्षक मिली यस्ता समस्याहरू समाधान गर्छौँ।
जस्तो विद्यालय सुधारको योजना ल्याउँदै गर्दा यहाँ प्रधानाध्यापकको भूमिका कस्तो रहेको छ?
अब हाम्रो विद्यालय होली फ्यामिलीको मिसन र भिजन, अब भावी योजनाहरू जुन एसआइपी भनिन्छ, अब यो एसआइपीको के बोल्छ भने हाम्रो होली फ्यामिली कि हाम्रो विद्यालय 5 वर्षभित्र कि यो मैत्रीपूर्ण शिक्षण क्रियाकलापमा विद्यार्थीहरू र शिक्षकहरू यो विद्यालयसँग सम्पूर्ण माहौल तयार पारिसक्ने एउटा हाम्रो यो भिजन मिसनको कुरा छ। अर्को हामीले प्रत्येक शैक्षिक सत्रमा देखा परेका जम्मै असुविधाहरू छन्, जस्तै भौतिक असुविधाहरू छन्, बालबालिकाहरूको कोठा क्लासरुमको चाहिने म्यानेजमेन्टका कुराहरू छन्, अनि पङ्खाको कुराहरू छन्, खानेपानीका कुराहरू छन्, अनि शौचालयका कुराहरू छन्, खेलका कुराहरू छन् आदि आदि कुराहरूलाई हामीले के गर्छौँ भने मिनिमम अब हाम्रो खेलतिरको योजनामा के भयो भने केही छैन, हाम्रो बालबालिकाहरूले विश्वकप क्रिकेटको खेल खेलिसकेका छन् भनेपछि अब हामी लगत्तै 2-4 जना विद्यार्थीले खेल खेलिसकेका छ भने हामी 15-20 वटा अवश्य हामी इन्टरनेसनलमा खेलाडीहरू उत्पादन गर्ने र उनीहरू चाहिँ त्यो दक्ष प्राप्त गर्ने खेलाडीहरू तयार गरिरहेका छौँ। अर्को कुरा हाम्रो विद्यालयबाट पढेका बालबालिकाहरूलाई यो अहिले जुन दक्ष जनशक्ति उत्पादन गर्नमा होली फ्यामिली तदारुकताको साथमा लागेको छ भने यसले जुन अहिले दक्ष जनशक्तिको माग एउटा चाहिँ ग्लोबली यसको माग भइरहेको छ, यो दक्ष जनशक्तिलाई सप्लाई गर्नुको निमित्त हाम्रो होली फ्यामिली स्कुल पनि र पूर्तिको यस्ता दक्ष जनशक्तिको पूर्तिको अंश बन्नेछ भन्ने एउटा हाम्रो योजना छ। अर्को कुरा यी हामीले एउटा के भयो भने चाहिँ समाजमा हामीले देखेका ड्रग्सहरू प्रयोग गरिरहेका फेला पाउँछौँ, जसले गर्दा विद्यार्थीहरूको स्वास्थ्य र यो चोरी चोरेर खाने अनि गर्दा गर्दा एउटा आदतमा परिवर्तन हुने, पेरेन्ट्स पनि केही नगर्ने गर्न सक्ने र टिचर पनि केही गर्न सक्ने अवस्थालाई मध्यनजर गरी हामीले एउटा मोरल एजुकेसनको एउटा चाहिँ नि एक्स्ट्रा क्लासहरू 7 पिरियड हुन्छ भने 8 पिरियड हामीले समयलाई एउटा चाहिँ एडजस्टमेन्ट गरेर एउटा लाइफ स्किल एजुकेसन तथा मोरल एजुकेसनको कुराहरू हामी एउटा कन्टेन्ट बनाइरहेका छौँ र जसले गर्दा विद्यार्थीमा कि यो ड्रग्सको प्रयोग गर्नु हुँदैन, ड्रग्सको प्रयोग गर्दाखेरि हालत यस्तो हुन्छ, नगर्नाले यस्तो हालत हुन्छ, स्वास्थ्य पहिले हो, स्वास्थ्य राम्रो भयो भने असल चरित्र हुन्छ, असल चरित्र भयो भने एउटा चाहिँ जस्तै नेपोलियन बोनापार्टले पनि भनेको छ, give me good mother I will give you good nation भने हामी त्यो चाहिँ त्यो संस्थाले पनि के भनेको चाहिँ राम्रो विद्यार्थी उत्पादन गर्ने राष्ट्रको लागि, समाजको लागि, परिवार, समाज र राष्ट्रको लागि पनि सक्षम हुनेछन् भन्ने हामीले पूर्णतया हामी आशावादी छौँ यस्ता विद्यार्थी उत्पादन होलान् भनेर। यस किसिमबाट हाम्रो एउटा चाहिँ यसबाट यी मिसन भिजन बोकेर हिँडिराखेको विद्यालय भएको जानकारी गराउनु।
जस्तो अब सर यहाँ अहिले होली फ्यामिली स्कुलको प्रधानाध्यापक हुनुहुन्छ, सर्वप्रथम त सरलाई यस शिक्षा क्षेत्रमा लाग्नलाई प्रेरणा कताबाट मिल्यो?
सबभन्दा पहिले शिक्षा क्षेत्रमा भन्नाले मैले 2035 सालमा म गभर्मेन्ट स्कुलको टिचर हो।
हजुर।
त्यसपछि म 2040 सालमा गभर्मेन्ट स्कुलको नै प्रिन्सिपल भएँ।
हजुर।
र मैले प्रिन्सिपलको रूपमा 35 सालसम्म श्री सिद्धनाथ अमर माध्यमिक विद्यालय गड्डा चौकी कञ्चनपुरमा सेवानिवृत्त भएँ।
हजुर।
74 सालमा म उमेरको हदले निवृत्त भएँ।
हजुर।
र निवृत्त हुन साथमा छिमेकमा साथीहरूले अब तपाईँ जाने हामीलाई एउटा जाने गार्जेनको रूपमा बसिदिनुहोस् भन्दाखेरि बसेँ।
हजुर।
र आफूले पाएका, आफूले एज ए हेड टिचर भएर मैले गरेका समस्याका जुन भोगिरहेको थिएँ समस्या, त्यसलाई मैले केही हदसम्म मैले पुरा गरेँ होला र केही नगरेको होला। र यसको आधारमा समाजका साथीहरूले मलाई यहाँ बोलाउनु भयो र अनि प्रेरणा त मलाई आफै पहिला टिचर भए हुन। फेरि पनि मैले के भने धेरै जस्तो मान्छेहरू रिटायर हुनुभन्दा पहिले म व्यापार गरौँला, मेरो यो प्रोभिडेन्ट फन्डले म दोकान हालौँला, म यस्तो गरौँला, कति के गरौँला, मैले के होइन, मैले अब मेरो 5 वर्ष रिटायर हुनेछ भने मैले आफ्नो अर्को विषयबाट मास्टर डिग्री गरेँ।
हजुर।
मैले केही न केही समाजमा मेरो यस्तै दिनचर्या होलान् भनेर। तर मेरो यस्तो सोच भयो सर, मैले कुनै यो बिजनेसतिर मेरो माइन्ड मेकअप भएन, म टिचरमै रहेर मेरो एउटा विषय अङ्ग्रेजी छ भने यही नै अङ्ग्रेजीले काम लाउनुपर्छ र भन्यो भने अर्को विषयबाट मैले एउटा प्राइभेट स्टुडेन्टको हैसियतले सन् 14मा मास्टर डिग्री गरेको दोस्रो विषयबाट।
शिक्षा क्षेत्रमै लाग्नुपर्छ भन्ने यहाँको। जस्तो यो दौरानमा केही तिता मिठा अनुभवहरू केही छन् भने यहाँले सुनाउन सक्नुहुन्छ?
अब होली फ्यामिली स्कुलमा मैले प्रवेश गरिसकेपछि मैले मिठा कुराहरूको बारेमा मैले आत्मसम्मान पाएँ, मैले सम्मान पाएँ।
हजुर।
र हिजो मलाई एउटा त्यस्तो अवार्ड मिल्दाखेरि आफै आउनुपर्ने हो फाउन्डर सरहरूले अथवा हाम्रो म्यानेजरहरूले, तर मलाई जाने प्रिन्सिपलले नै जानुपर्छ भने मलाई चाहिँ त्यहाँ एउटा मलाई सम्मान दिलाउनु भयो।
हजुर।
पहिले पनि मलाई स्कुलमा पनि मलाई सम्मानित पाएको छु मैले। र शिक्षकहरू ओबिडियन्ट छन्, शिक्षकहरू यति ओबिडियन्ट छन् कि एक मिनट खाली बस्दैनन्। र अब मैले पनि के गरेँ भने शिक्षक साथीहरू खाली बस्दैन भने लेजर पिरियडमा के गर्नुहुन्छ भने त्यो लेजर पिरियडको गरेको पनि रिपोर्ट दिनुहोस् मलाई। What have you done?
हजुर।
Leisure period के को लागि हो, के गर्नुभयो, विद्यार्थीको लागि काम गर्नुभयो कि अथवा कुनै कुराहरू स्कुलको लागि हितको लागि कुरा गरिदिनु भयो कि भन्ने कुरामा अब हामीलाई जाने फाउन्डर भूपाल सरको निर्देशन भए अनुसारले म त्यहाँ काम गरिरहेको छु भने मलाई मान सम्मान पाइयो र मैले पनि पङ्चुअल भएर त्यहाँ काम गरिरहेको छु। अब त्यहाँ मिठा कुराहरू भने जम्मै मैले एउटा जाने यस्ता शिक्षक देखेँ कि जसको मैले कम्पेरिटिभ स्टडी गर्दाखेरि म ज्यादै सन्तुष्टि लाग्यो मलाई। अब म उहाँतिर कस्ता थिए भन्ने कुरातिर जान्दैन सर म, तर म यहाँ जुन बोर्डिङका टिचरहरू मैले देखेँ, होली फ्यामिलीका शिक्षक साथीहरू देखेँ, जे मान सम्मान आज होली फ्यामिलीलाई दियो उहाँको नै योगदान हो। र अब तिता कुराहरू त कहिले यो अब तपाईँ चाहिने यो हाम्रो बच्चाको यो होमवर्क भएन, अनि यिनीहरू चाहिँ टाइमले काम गर्दैनन्, घरमा खेल्छन्, हाम्रो भने मान्दैनन्, मान्ने भए हामी किन यहाँ पढाउँथ्यौँ, यति फिस तिरिरहेछौँ भन्ने यस्ता कुराहरू सुनाउँछन्। तर म बोर हुँदैन, मलाई चाहिँ यसको अनुसन्धान गर्छु, तिता भए भने यसको अनुसन्धान गर्छु र उहाँसँग सेयर गर्छु। र अब बाँकी म धेरै तिता कुराहरू मसँग केही छैनन् त्यहाँ।
हस्, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा अभिभावक, शिक्षक र विद्यार्थीहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ यहाँले?
म हाम्रो पहिले यो संस्थापकज्यूले स्थापना गरेको विद्यालयको मिसन भिजन सफल होस् र हामीलाई यो सफलता जुन अहिले हाम्रो मूल्याङ्कन भएको छ, यस्तै हाम्रो होली फ्यामिली स्कुललाई बारम्बार सबै सञ्चारकर्मीहरूले मद्दत गरिदिनु भएको छ अनि एकाडेमिक फिल्डका व्यक्तित्वहरूले सपोर्ट गरिदिनु भएको छ। यसरी नै आफ्ना बालबालिकाहरूलाई खेलाडी बनाउने, विषयमा पोख्त बनाउने, भोलि छोरालाई के बनाउने, छोरीलाई कस्तो ठाउँमा पुगाउने, के बनाउने भन्ने जुन हाम्रा अभिभावकहरूका एउटा जाने सपनाहरू छन् तिनलाई साकार हुन्छन् र उहाँले हामीलाई मद्दत गर्नुहुनेछ। फेरि हामी आफ्नो विद्यालयलाई अभिभावक, विद्यार्थी, शिक्षक सबैको हामीलाई सहयोग मिल्यो भने हाम्रो विद्यालय अहिले को भन्दा दोब्बर मेहनत गरेर जानेछ र हामी सक्सेसफुल हुनेछौँ। उहाँहरूको सहयोग चाहन्छ भन्ने म आशा गर्दछु।
अन्त्यमा जो सम्मान पाउनुभयो त्यो सम्मानले चाहिँ यहाँलाई दिएको प्रेरणा अथवा यहाँको पेसागत र व्यक्तिगत जीवनको बारेमा केही भन्न चाहनुहुन्छ भने चाहिँ?
एउटा मैले के सिकेँ भने सर, यो सम्मानबाट कहिलेकाहीँ के हुन्छ भने मान्छे संस्थामा काम गरिरहेको व्यक्तिले आफ्नो संस्थालाई पुरस्कृत भयो भनेपछि यो मेरो संस्था हो र म नै यसमा सम्मानित भएको छु भनेर भनिन्छ भने मैले ज्यादा मेहनत गर्नुपर्ने, मलाई यो प्रेरणा के भने कि यति मेहनत गर्दा यति सम्मान राष्ट्रिय स्तरमा सम्मान मिल्यो भनेपछि अब हामी चाहिँ यस्ता कुराहरू जे जे हामीले कमी कमजोरी छन् हामीमा यिनीहरूलाई पुरा गर्नेछौँ। र मलाई कस्तो प्रेरणा, काम गर्ने हौसला मिल्यो। नम्बर 1, म काम ज्यादा गर्नेछु, हौसला मिल्यो र साथीहरूलाई पनि हौसला प्रदान गर्नेछु र अभिभावकजीहरूबाट पनि हौसलाका कुराहरू म रिक्वेस्ट गर्नेछु। यो भने यो नैराश्य वातावरण भनेको मान्छेलाई केही नेगेटिभ कुरा ल्याउँछ भने हामीलाई त पोजिटिभ वातावरण सिर्जना भएको छ। म एज ए प्रिन्सिपलको रूपबाट धेरै इन्करेज भएको छु काम गरौँ भनेर, शिक्षा क्षेत्रमा काम गरौँ। मैले पढाएको कुरा म दुई चारवटा पिरियड पढाउँछु भने पढाउनै पर्ने विद्यार्थीलाई उनलाई बुझ्ने गरी पढाउँछु। पक्का मेरो विषयमा A+ ल्याउने गर्ने मैले टार्गेट राखेर पढाउँछु र सबैलाई चाहिँ काउन्सिलिङ गर्छु। If they are not counselee र काउन्सिलीहरूले म कहाँ आउने वातावरण सिर्जना गर्छु र म एउटा काउन्सिलर रूपमा पनि म प्रयास गर्नेछु कि यो लाइनमा पढेर यो हुन्छ, यो साइडमा पढेर यो हुन्छ, यो फ्याकल्टी पढ्दाखेरि यो छ, कुन बालक कुन चाहिने साइड पढ्नमा, कमर्स पढ्नमा, आर्ट पढ्नमा, शिक्षा पढ्नमा, साइन्स पढ्नमा कुन बालक के कस्तो खालको छ भन्ने कुराहरूमा म अब कमान्ड बन्ने कोसिस गर्नेछु।
हस्, व्यस्तताको बावजुद पनि यहाँले कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सरले हामीलाई चाहिँ यस किसिमबाट यो भर्खरै हाम्रो विद्यालय सम्मानित भएको उपलक्ष्यमा पनि धेरै शिक्षाको बारेमा सोध्नुभयो, मलाई यहाँ मौका दिनुभयो, यसको लागि म टिभी टुडेप्रति र व्यक्तिगत सरप्रति म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सर। हस् त दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।